आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। नेपालमा दिनहुँ जस्तो सवारी दुर्घटना हुने गर्दछन्। दैनिक 5 देखि 7 जनाको सवारी दुर्घटनाकै कारण अकालमा ज्यान जाने गरेको तथ्याङ्क छ। गट्ठाघरमा भएको दुर्घटनामा स्कुटर चालकको निधन किन नहोस्, सिन्धुलीमा बोलेरो दुर्घटनामा 2 जनाको मृत्यु वा डोटीमा पल्टिएको बस, यी सबै प्रतिनिधि घटनाहरू मात्र हुन्। दुर्घटनामा यसरी अकालमै ज्यान गुमाएकाहरूलाई न्याय कसले दिने? सडकमा यात्रा गर्दाको सुनिश्चितता हामीलाई कसले दिने? यसै विषयमा थप कुराकानी गर्न आज नेपाल प्रहरीका पूर्व एआईजी देवेन्द्र सुवेदी सर हामीसँग कुराकानीमा जोडिनु भएको छ। सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you सबैको। Thank you, एकदम ठिक छ, ठीक छ।
सन्चै हुनुहुन्छ? पछिल्लो समय सडक दुर्घटनाहरू बढिरहेका छन्। दुर्घटना हुनुमा प्राय दोषी को हुन्छन्?
अब यो प्रश्नको बारेमा चाहिँ धेरै गहन छलफलको जरुरी हुन्छ, तर सर्ट टाइममा हामी कुरा गर्दैछौँ। हामी सबै रोड युजर्स हो। रोड युजर्स सडक प्रयोगकर्ता हो। तपाईँ, म, अर्को वा रोड इन्फोर्स लाई जुन चाहिँ ल इन्फोर्स गर्ने ट्राफिक आफै पनि रोड युजर्स हो। हामी कोही पनि सडक प्रयोगकर्ता म होइन भन्ने अवस्था छैन। राजादेखि रङ्कसम्म सबै नै सडक प्रयोगकर्ता नै हो र समग्र सडकको सुरक्षाको प्रश्न सबैको लागि बराबर नै हुन्छ। कोही प्रिभिलेज हिसाबले, मोर सेक्योर्ड हिसाबले जसले ट्राभल गराउने बन्दोबस्त बाहेक आम रूपमा हामी सबै नै सडकमा ओर्लिने बित्तिकै एउटा सडक प्रयोगकर्ताको हैसियतमा आउँछौँ। हामीलाई कानुनको हिसाबले पनि, सडक सुरक्षाको हिसाबले पनि वा तपाईँको सबै प्रकारको दृष्टिकोणले हामी एउटै क्याटेगोरीमा पर्छौँ। अब यसको लागि फल्ट कसलाई दिने भन्दा पनि जसरी यो सडक सुरक्षामा दुर्घटना हुन्छ, यो चाहिँ अत्यन्तै दुःखदायी कुरा हो, पेनफुल पनि हो। पारिवारिक रूपले मान्छेलाई जुन क्षति हुन्छ यसको ठुलो नै ऱ्यामिफिकेसन छ। तर अब हामी सबै सडक प्रयोगकर्ता भएको हुनाले अस्ति मात्रै पनि तपाईँको यो बिचमा काठमाडौँ उपत्यकाभित्रै कोटेश्वर र कतातिर दुईजना ट्राफिक प्रहरीहरू अन ड्युटी, जसले चाहिँ ट्राफिक म्यानेजमेन्टको काम गरिरहेको थिए, तिनीहरूकै मृत्यु भएको घटना पनि दुःखदायी घटना हामीले सुन्यौँ। त यो हेर्दा त मलाई लाग्छ हामी सबै भिक्टिम हौँ र हामी सबै दोषी पनि हो, किनभने हामी सबै सडक प्रयोग गर्छौँ। यसमा कसैलाई पर्टिकुलर दोष दिनुभन्दा हामी त्यसको लागि सडक सुरक्षाको लागि व्यक्तिगत रूपमा कति तयार छौँ, इन्फोर्समेन्टको पार्ट कति तयार छ, एजुकेसन जुन चाहिन्छ सडकको प्रयोगमा, जहाँ चाहिँ धेरै सवारी साधनहरू चल्ने ठाउँ हुन्छ त्यस्तोमा त्यसको हाम्रो संस्कार कस्तो छ, हाम्रो सडकको सभ्यता कस्तो छ, हामी आफैले त्यो रोडलाई एब्युज कति गरिरहेछौँ। अब तपाईँ हामी त सबै दिनदिनै यहाँबाट निस्केपछि त म अहिले हेभी जामबाट आएको, तपाईँको म टाइममा पुग्दिनँ कि भन्ने डर थियो। तर हाम्रो हकमा, विशेष गरी आज काठमाडौँ उपत्यकाको हकमा र नेपालकै सडक सुरक्षाको सम्बन्धमा चाहिँ हामीले जुन स्तरको सडक प्रयोगकर्ता, सडकलाई व्यवसायको रूपमा युज गर्ने, त्यसको नियमन गर्ने, रेगुलेट गर्ने, व्यवस्थापन गर्ने policy, we are all culprit. हामी प्रयोगकर्ता पनि हो, कल्प्रिट पनि हो। म त त्यसरी हेर्छु। तपाईँको यो कसैलाई यो दोषी त्यो दोषी भन्नुभन्दा मैले अघि तिनवटा कुरा गरेँ। तपाईँको एजुकेसन, इन्जिनियरिङ, इन्फोर्समेन्ट। इन्फोर्समेन्ट गर्नेलाई मात्रै दोष दिएर पनि हुँदैन। इन्जिनियरिङ कस्तो छ, कतिपय सडकको इन्जिनियरिङका कारणले भएका घटनाहरू छन्। तर एउटा कुरा निश्चित पनि के हो भने, तपाईँले अघि तथ्याङ्क पनि दिनुभयो, करिब करिब 2500देखि 3000को हाराहारीमा यो 2-3 वर्षको डेटा हेर्दा सडक दुर्घटनाबाट मृत्यु भएको छ। यातायात दुर्घटना, अझ यसलाई त फ्लाइटमा छोडौँ, फेरि फ्लाइटको त बेग्लै यातायातको मिन्स त हो नै त्यो पनि। र त्यस्तै तपाईँको करिब करिब यो सङ्ख्या 6000को हाराहारीमा घाइतेहरूको सङ्ख्या छ। अब त्यो घाइतेमध्ये पनि कति तपाईँको सिभियरली फ्यामिलीमा फेरि एउटा प्रोडक्टिभ लाइफ बिताउन नसकेको कारणले उसको फ्यामिलीले कति बेहोर्नुपर्छ होला। त यसलाई यस सन्दर्भमा हेर्दाखेरि सबिकाजी मलाई चाहिँ बढी उपयुक्त हुन जान्छ। हामी सबै सडक प्रयोगकर्ता चाहिँ आफ्नो आफ्नो पार्टमा, कसैको ठुलो अंशमा होला, गभर्मेन्टले चाहिँ त्यसलाई म्यानेज गर्नुपर्ने ठुलो पार्ट उसलाई जिम्मा दिउँ, इन्फोर्स गर्ने जस्तो सडकमा उभिएको हामीले सबैले ट्राफिकलाई देख्छौँ, पुलिसलाई, त्यसको त सानो पार्ट हुन्छ। तपाईँको लले उसलाई जुन एजाइन गरेको छ, छुट्याएको जुन चाहिँ तेरो रेस्पोन्सिबिलिटी हो भन्यो भने त्यो एकदमै सानो। मलाई लाग्छ केही वर्ष पहिले भएको रिसर्चमा करिब करिब 12% मात्रै उसको भागमा पर्दो रहेछ त्यो रेस्पोन्सिबिलिटीलाई बाँड्दाखेरि। अब युजरको पार्टमा पनि छ, त्यसपछि तपाईँको त्यसमा बिजनेस गर्ने मान्छेहरूको पार्टमा पनि छ। भन्नाले सडकको व्यवसाय गर्ने छ नि, त्यो सडक त आफैमा एउटा तपाईँको यातायात व्यवसाय होला, के व्यवसाय होला। So are collectively culprit of these all things what's happening मेरो विचारमा चाहिँ।
ट्राफिक चेकिङ जुन हुन्छ त्यो कारवाहीको लागि हुन्छ वा सचेतनाको लागि गरिनुपर्छ?
अब यो निरन्तर चलिराख्ने प्रश्न पनि हो। म आफै सेवामा हुँदा पनि मैले यो इस्युमा चर्चा गरेकै मान्छे हो म पनि। मैले चाहिँ यो कारबाही वा राजस्व उठाउने विधि मात्रै होइन, म आज पनि त्यही भन्छु, हिजो पनि मेरो भनाइ त्यही थियो। तर इन्फोर्समेन्ट गर्दाखेरि इन्फोर्समेन्टलाई कसरी तपाईँको बाध्यकारी बनाउने त, म्यान्डेटरी बनाउने त भन्दा स्वाभाविक रूपले त्यसमा फाइन जोडेर आउँछ। यो यहाँको मात्रै प्र्याक्टिस होइन, यो अभ्यास वर्ल्ड वाइड नै त्यही हो। जहाँ पनि ट्राफिक म्यानेजमेन्ट गर्ने कन्ट्रीमा फाइन चाहिँ जोडिएरै आउँछ। तर हामी कहाँ चाहिँ बढी फाइन ओरिएन्टेड भएको जस्तो देखिन्छ। म पनि रोड युजर्स छु अहिले, मैले पनि हिजो नदेखे पनि अहिले म देख्छु, एउटा फाइन ओरिएन्टेड देख्छु, दोस्रो तपाईँको सचेतना र वार्निङभन्दा तत्काल कारवाही गरिहाल्ने, एउटा चान्स दिउँ न अर्कोचोटि गर्दैन कि भन्ने भन्दा फाइन गरिहाल्ने प्रवृत्तिमा हामी छौँ। अब यो ट्रेन्ड कसरी आयो भने अझ तपाईँले यो बिचमा बेला बेलामा सुन्नुहुन्छ हेभी फाइन नभएको कारणले चाहिँ यस्तो गर्न थाल्यो, भायोलेट गर्न थाल्यो। सडक चाहिँ कस्तो भएको छ भने तपाईँको सबै प्रकारको राष्ट्रिय चरित्रको प्रदर्शन त्यही देख्नुहुन्छ तपाईँले। म तपाईँलाई इन्ट्रेस्टिङ हिजो सुनाइदिन्छु। म यो पहिलेको रोयल प्यालेस नारायणहिटी राजदरबारमा म भित्र पहिले अब अफिसियल सिलसिलामा केही सर्टेन ठाउँहरूमा पुगे पनि त्यो सबै हेरेको थिएन, हिजो अलिकति फुर्सद थियो। त्यहाँको त्यो जुन चाहिँ इन्सपेक्टर साहबले हेरौँ न सर भनेर रिक्वेस्ट गरेँ, लेडी इन्सपेक्टर हुनुहुन्छ, she was very courteous. म भित्र गएर हेरेँ, मेरो वाइफ पनि थियो। त्यो सडकमा भन्दा भित्र त्यो म्युजियम, प्यालेस म्युजियम हेर्नलाई गएको मान्छेहरूको जुन त्यहाँ बिहेभ छ, तपाईँको वाकिङ प्याटर्न छ, त्यो हेर्दाखेरि मलाई एकदमै दुःख लाग्यो। हेर्नुहोस्, त्यहाँ यति त्यो तपाईँले देख्नुहुन्छ कि त्यो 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 बिहेभियरहरू, अब त्यही बिहेभियर तपाईँको सडकमा पनि आउने होला। अब त्यहाँ एउटा कन्फाइनको ठाउँमा जसरी तपाईँ मुभ गर्नुपर्छ, जसरी हेर्नुपर्छ, जसरी बोल्नुपर्छ, अब त्यहाँ तपाईँको पुरै त्यो भद्रगोल मान्छे भिजिटर भने है मैले, जताभावी बोलिरहेछ, कमेन्ट गरिरहेछ। म्युजियम हेर्न गएपछि एउटा प्रकारको डेकोरम पनि चाहिन्छ, अब फिल्दी कमेन्टहरू पनि गरिरहेछ, अनि हिँड्दाखेरि तपाईँको अर्को उसलाई के अरे दर्शकलाई धक्काएर हिँडिरहेछ, आफ्नो स्पेसमा उभिँदैन। अब त्यति सानो ठाउँमा जहाँ चाहिँ सबै तपाईँको मानवर गर्ने ठाउँहरू म्यानेज गरेको छ त हामी त्यस्तो गर्छौँ, अर्कोलाई बाटो छोड्दैन, भर्याङमा बायाँ लेनबाट मात्रै हिँड्नुपर्छ आफ्नो, अर्कोलाई छोडिदिनुपर्छ, उसलाई चढ्ने मान्छे उसले त्यो छैन, ढोकामा त्यस्तो छ। अब भने यो सडक तपाईँको सडक त तपाईँले देख्नुहुन्छ नि, म त विरक्त लाग्छ हेर्नुहोस्।
यो जनचेतना नि
र म स्पष्ट भन्छु, नेपालको राजनीति, नेपालको व्यवसाय, नेपालको व्यापार, नेपालको प्रशासन, नेपालको म्यानेजमेन्ट जे छ नि त्यसकै रिफ्लेक्सन हो सबिकाजी सडकमा। यो सुरक्षा असुरक्षाको प्रश्न मात्रै होइन। अब तपाईँ के राइड गर्नुहुन्छ मलाई थाहा छैन, तर देख्नु भएको छ नि बायाँबाट त हाम्रो सिस्टममा, ट्राफिक सिस्टममा ओभरटेक हुँदैन नि, त्यो ओभरटेक भइरहेको हुन्छ। तपाईँको अझ त्यो छेकारो काट्ने भन्छ तपाईँको, अर्कोलाई रोकाएर निस्किने, यति ठुलो त्यो भद्रगोल देख्नुहुन्छ कि कुनै एउटा अलिकति राम्रो प्रकारको ट्राफिक म्यानेजमेन्ट भएको कन्ट्रीबाट मान्छे आयो भने त आत्तिन्छ, हताश हुन्छ तपाईँको। म त कतिपल्ट देख्छु तपाईँको राइट इन्डिकेटर दिइरहेको हुन्छ, लेफ्टतिर गइरहेको हुन्छ, लेफ्टतिर इन्डिकेटर दिइरहेको हुन्छ, राइटतिर गइरहेको हुन्छ। त्यो बदहवास जस्तो बेहोसीमा गाडी चला जस्तो लाग्छ।
ट्राफिकले नि
त अब यो सबै व्यवहारहरूको, यो सबै सिभिलाइजेसनको एउटा ट्राफिकले इन्फोर्स गरेर करेक्सन गर्नुपर्ने अवस्था छ। इभन तपाईँको अफ्रिकन कन्ट्रीहरूमा वार ट्रोडन तपाईँको कन्फ्लिक्टले डिभास्टेसन भएको स्कुलहरूमा पनि अथवा बच्चाहरूले पनि राइम गाउँछ नि, त्यो ट्राफिकसँग रिलेटेड हुन्छ। लुक लेफ्ट, लुक राइट, सडक क्रस गर्दा कसरी गर्ने। हाम्रो खै सिकाउँछ कि सिकाउँदैन मलाई थाहा छैन, सिकाए पनि त्यो फेरि एप्लिकेबल हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अस्ति केही समय अगाडि म एकदम फ्रस्ट्रेटेड भएँ। ठिक छ, ओल्ड जेनेरेसन जसले सडकको प्रयोग गर्न बाहिरबाट आएको होला, यहाँको जुन ट्राफिकको के होस् देखाएको छैन होला, त्यो बेग्लै भयो। मलाई लाग्छ +2 पढ्ने स्टुडेन्ट यङ बच्चाहरू त्यो टी जङ्सन हुन्छ नि, रिङ रोडभित्र छिर्ने जुन बाटो छ, त्यहाँनिर बिचमा ठिक्क लिटरली 4-5 जना बिचमा उभिएर गफ गरिरहेको छ, उनीहरूले गाडीले पनि छोडिरहेको छैन। कसको कुरो गर्ने त? त्यो भित्र बसेर सानो पोर्सनको इन्फोर्समेन्ट, अब रोड इन्जिनियरिङको त कुरै नगरौँ, त्यो त सडकले गर्ला, पोलिसी गर्ला, कति पोलिसी क्वेसन्सहरू छ। त त्यो सानो भित्र बसेर पनि अब स्कुल प्रोग्रामहरू, लाइजन प्रोग्रामहरू हामीले सर्भिस सुरु गर्दादेखि गरेको कम्युनिटी पुलिसिङको one of the very strong part हो तपाईँको। हरेक जेनेरेसनको पुलिसले स्कुलमा गएर स्कुल लाइजन प्रोग्राम चलाएको छ, ट्राफिकको अवेरनेसहरू गराएको छ। त्यो चाहिँ पुलिसको आफ्नो पार्ट भयो। तर एज ए होल समाजले, सोसाइटीले सिक्ने सिकाउने कुरोहरूमा पनि हामी कमजोर छौँ। अब सडकको साइजको, लेन्थको, इन्जिनियरिङको त कुरै भएन। एजुकेसन पार्ट जुन चाहिँ हामीले गर्न सक्थ्यौँ त्यो पार्ट पनि हाम्रो कमजोर छ। अब जता हेऱ्यो त्यतै नि तपाईँको सबैको दुःख छ त्यहाँ। पेटीमा हिँड्न पेडेस्ट्रियनको दुःख छ, पेटी नै छैन कति ठाउँमा त। अब पेटी बनाउन खोज्दाखेरि भएको बवाल त हामीले केही दिन यता सुनि नै रहेछौँ। कसको फोकस हो भन्ने नै भएन, प्रायोरिटी कुन हो भन्ने नै भएन। मोटरसाइकल चलाउने मान्छेको दुःख मोटरसाइकलको पछाडि बसेर हेर्नुहोस् त्यत्तिकै दुःख छ, त्यसले पनि गाडी चलाउनेको पनि त्यत्तिकै दुःख छ फेरि तपाईँको। So this is what we are in. र मलाई चाहिँ नराम्रो गरे त छैन होला ट्राफिकले जस्तो लाग्छ है, मैले पहिले पनि हेर्दा अहिले पनि, तर तपाईँले भनेको सहमत छु म अलि।
त्यो भन्दै गर्दा नि जस्तै ट्राफिक प्रहरीको लागि ट्राफिक प्रहरीले चेक जाँच गर्ने एउटा मापदण्ड बनाइएको छ।
अब म
जस्तै कहीँ चेक जाँच गरिएको छ भने 100 मिटरबाट देखिने गरी चाहिँ यहाँ चेक जाँच भइरहेको छ भन्ने साइनबोर्ड हाल्नुपर्छ।
हो गर्नुपर्छ,
ट्राफिकले चेक जाँच गर्ने मापदण्डहरू बनाइदिएका छन्, तर किन ट्राफिक चाहिँ झाडीमा लुकेर चेक गर्ने, कतै लुकेर गेटको पछाडि लुकेर, पर्खालको पछाडि लुकेर झ्याप्प बिच सडकमा आएर चाहिँ यात्रुलाई समाउने, यो कतिको नीतिसङ्गत हो त?
हो एकदमै होइन, यो बिहेभियर हो। फेरि मैले अघि भने नि तपाईँको एज ए होल समाजको जुन बिहेभियर छ त्यो बिहेभियरलाई हामीले गर्न सकेनौँ। मेरो सहमति छ यसमा, म पहिले पनि यसमा कुरा गरेको नै मान्छे हो, मैले पहिले डिफर गरेको होइन। जस्तो कुनै ठाउँमा वान वे छ भने तपाईँको इन पोइन्टमा गएर बस्ने होइन ट्राफिक। तपाईँले भनेको कुरा कहाँनिर जायज हुन्छ भने फाइन ओरिएन्टेड भयो भनेको हो। ऊ बस्ने कहाँ हो भने मुखमा बस्ने हो। हाम्रो सडकको अवस्था, रोडको साइनहरू देखिने प्रकारको त छैन नि त। त यदि त्यसो त्यो एम्बुसिङ गर्न हुँदैन। 2015तिर कुरा हो, अस्ट्रेलियामा एउटा ठुलो मुभमेन्ट भएको थियो, म त्यहाँ गएको बेलामा देखेको तपाईँको ठाउँ ठाउँमा चाहिँ सीसीटीभी स्पिड चेक गर्नलाई राख्यो र त्यस्तै तपाईँको त्यो रेकर्ड गरेर फाइन गरेपछि त्यहाँ ठुलो ऊ भयो, विरोध भयो। हामीलाई थाहा हुनुपर्छ भनेपछि उनीहरूले पछि कोर्टले आदेशै गरेको छ तपाईँको अहेड 500 मिटर अहेड चाहिँ तिमी सीसीटिभीको सर्भिलेन्समा छौ भनेर। त्यो चाहिँ एजुकेट गर्ने पाटो हो। र यो एम्बुसिङ गर्ने जुन छ यो चाहिँ मलाई के जस्तो लाग्छ भने तपाईँको फेरि अर्को 50% त गलतै छ नि त। यहाँ तपाईँलाई थाहै होला, त्यो लागु औषधको सेवन गरेर चलाउने। अब मापसे त एउटा हिसाबले एउटा लेभलमा हामीले धेरै हाम्रै पालादेखि ट्राफिकको सबभन्दा ठुलो एउटा सक्सेस हो। त्यसले तपाईँको मान्छेको हेल्थ हाजार्डहरूलाई कम गर्यो, त्यो एउटा ठुलो ग्रेटेस्ट सक्सेस हो। तर पूर्ण रूपले म तपाईँले भनेसँग के छ भने अहिले कस्तो प्याटर्न छ मलाई थाहा छैन। म एउटा तपाईँलाई अर्को पनि थप्न चाहन्छु। यो एक ठाउँ होइन, तपाईँको कन्टिन्यू यहाँबाट जस्तो तपाईँ महाराजगञ्ज पुग्दासम्म 3 ठाउँमा चेकिङबाट त्यो पनि कोअर्डिनेटेड हिसाबले गर्न सकेका छैन, त्यो जरुरी छैन तपाईँको। अर्को म तपाईँलाई भनिदिन्छु, अफिस टाइममा फेरि तपाईँको ब्लू बुक चेक गर्न बस्ने त्यो पनि गलत हो। ब्लू बुक चेक गर्नको लागि व्यवस्थापन कसले गर्नुपर्छ भने यातायात व्यवस्था विभागले गर्नुपर्छ। इन्सुरेन्स प्रणाली छ, रिन्यू प्रणाली छ, त्यसको लागि सडक जाम गराउनलाई ट्राफिक प्रहरीलाई उद्यत गराउने होइन। अब त्यो त जुन चाहिँ स्ट्राटेजी डेभलप गर्ने लेभल चाहिँ यातायात व्यवस्था विभागले सोच्नुपर्ने प्रश्न छ, राइट? त्यसले गर्दा केही कुराहरूमा एउटा कोअर्डिनेटेड गर्न सक्ने र फेरि सडकको युजर्सलाई पेनलाइज गर्नलाई बस्ने होइन। मैले भने नि त्यहाँ जो पनि हिँड्छ सडकमा हेर्दा सबैको लागि हो सडक, घर आफ्नो आफ्नो होला, राजादेखि राष्ट्रपति पनि हिँड्छ, पूर्व राजा पनि हिँड्छ, प्रधानमन्त्री पनि हिँड्छ, मन्त्री पनि हिँड्ला, त हामी कमनर पनि हिँड्छौँ, सामान्य मान्छे पनि हिँड्छौँ। र यही सिलसिलामा मैले तपाईँलाई एकजना असाध्यै यो उसको लागि एक्टिभ एकजना एसएससी साहब थियो, रिटायर भयो, राजकुमार बैदवार भन्ने। उसले एकचोटि त्यहाँ हुँदा मलाई सोधेको थियो के गर्नुपर्छ सर भनेपछि यो बिहेभियरको कुरा पनि धेरै आउँछ ट्राफिकको। त्यो सिलसिलामा मैले के भने हेर्नुहोस्, यही कुरा भने सबैजना हिँड्छ, सबै रोड युजर हो र ट्राफिकले सबैको डिग्निटीलाई ख्याल गर्नुपर्छ, इरेस्पेक्टिभ अफ उसको अनुहार, उसले के चढ्या छ भन्ने हिसाबले होइन कि एउटा कमन ल्याङ्ग्वेजमा उसलाई चाहिँ एड्रेस गर्ने, बी फार्म, बी फेयर र बी कन्सिडरेट। मैले पुलिस एकाडेमीमा कहिले क्लास लिन जान्छु, एउटा मलाई एकदमै सिन त्यो अन the स्पटमा उभिएको ट्राफिकले एकदमै तपाईँको विवेकको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो विवेक भने के भने एउटा तपाईँले पनि हेर्नुभयो होला भिडियोमा, अहिले त पर्याप्त हेर्न पाइन्छ, एउटा आमा स्कुल पुऱ्याउन गइरहेको बच्चालाई के इस्युमा उसले रोकिदिन्छ अनि अर्को रुँदै रुँदै त्यो बच्चालाई अर्कोमा हालेर पठाएको एउटा सिन हेरेको थिएँ। त उनीहरूले त्यो चाहिँ के हो भने कहाँनिर ह्युमेनिटेरियन आस्पेक्ट हेर्ने, कुन चाहिँ ठुलो जज गर्नु पर्यो, त्यहीँनिर स्कुल छ, तपाईँ अर्कोचोटि नगर्नुहोस् अहिलेलाई मैले दिएँ, तर त्यो अपोजिटमा जाँदा अथवा कसरी आएको छ त्यो कन्सिडरेसन्सहरू चाहिँ कहिलेकाहीँ चाहिँ मिस भएको देखिन्छ। त्यसले गर्दा केही बिहेभियर त्यो अब त्यो प्रेसरमा जुन छ त्यहाँ तपाईँको सडकको प्रेसरमा कहिलेकाहीँ त्यो विवेक नपुग्या हुनसक्छ, तर डेफिनेटली हो तपाईँले। र अर्को कुरा म तपाईँलाई भनिदिन्छु, जति ट्राफिक प्रहरीले राजस्व वृद्धिमा यी सबै चिजबाट उठाएको भल्युम अफ राजस्व छ नि, त्यो भल्युम अफ राजस्व फेरि त्यो ट्राफिकको स्ट्रेन्थेन गर्नलाई र ट्राफिकलाई इक्विप गर्नलाई गर्यो भने त्यसको फेरि बेग्लै हुन्छ, त्यो दिँदैन नि फेरि। No, they don't get, they don't get. र म के भन्छु भने तपाईँको अहिले व्यापारीहरूले के भन्छ, हामीले यति कर तिर्यौँ, हामीलाई यो पोलिसीमा चाहिँ ऊ दिनुपर्छ भनेर जसरी भन्छ, त्यसरी नै ट्राफिक पुलिसले पनि के भन्नुपर्छ भने हामीले ट्राफिकको फाइनबाट उठाएको पैसाको सब्सटेन्सियल पर्सेन्ट हामीलाई इक्विप गर्न देऊ, हाम्रो क्षमता वृद्धिमा देऊ, हामीले जुन म्यानेज गर्नुपर्छ इन्फोर्सको त्यसलाई देऊ भनेर भन्नुपर्छ, माग्नुपर्छ भन्ने म त्यो राख्छु। तर अब यो चिजहरू त उसले किन दिन्छ त यति पैसा उठायो भन्ने भन्यो, त्यो एउटा मेजरमेन्ट हो, तपाईँको एक्सनको मेजरमेन्ट हो, इन्फोर्समेन्टको मेजरमेन्ट हो।
जस्तै नि
त they are compelled to do that. उनीहरूले भनेको यति गऱ्यौँ भनेर भनेको डेफिनेटली होइन। तर तपाईँले भने जस्तो अब नेपाल पुलिसले वा ट्राफिक प्रहरीले हाम्रो प्रायोरिटी फाइन हो वा मोर सेक्योर्ड इन्फोर्समेन्ट हो भन्ने बिचमा चाहिँ प्रायोरिटाइज गर्नुपर्छ। किनभने यो धेरै धेरैचोटि आए पनि इस्यु पनि र हामीले पनि सिक्नुपर्ने हुन्छ, ट्राफिकले पनि सिक्नुपर्ने हुन्छ कि फाइन ओरिएन्टेड ऊ चाहिँ होइन कि हामी एजुकेसन ओरिएन्टेड र सेफ्टी ओरिएन्टेड, कि त त्यो पैसा सेफ्टीमा खर्च गर्नु पर्यो। सडक त हाजार्ड हो नि त, तपाईँ हामीले देखेको छ नि त।
त्यसो भए
इन्जिनियरिङको कुरा त छोडिदिनुहोस् सबैकाजी, छोडि नै दिनुहोस् इन्जिनियरिङको कुरा त। म तपाईँलाई इक्जाम्पल दिन्छु, आउटस्कर्टमा जानुभयो भने, रिङ रोड बाहिर जानुभयो भने अहिले मोस्टली सबैसँग मोटर छ, मोटरसाइकल छ। पछिल्लो समयमा डेभलप भएको ल भित्रको त यिनीहरूको सानो बाटो भयो, त्यहाँ देख्नु भएको छ तपाईँले आजभन्दा कति 500 700 1000 वर्ष अगाडि बनेको असनको बरु त्यति साइन्टिफिक छ त्यो, त्यति बेला बनाएको त्यो बाटोहरू त्योभन्दा साँघुरो छ। जबकि घर हेर्नुभयो भने यति अत्याधुनिक घर छ। त हाम्रो कन्सेप्टमा, डेभलपरहरूको कन्सेप्टमा किन आउँदैन? अहिले त डेभलपरले गर्छ नि, मान्छेले त गर्ने होइन त्यो त। उनीहरूले बाटो साँघुरो नै राख्छ, सरकारले इन्फोर्स गर्न सक्दैन। अहिले तपाईँ जानुहोस् न, आउटस्कर्टमा जति जानुहोस् कतै ठुलो बाटो देख्नुहुन्न। त त्यो त पोलिसी क्वेसन हो नि त, डेभलपरको क्वेसन होला, गभर्मेन्टले त्यसलाई बाध्य पार्नुपर्ने होला। अहिले पनि त्यही प्रब्लम छ। हेर्नु होला तपाईँले, अहिलेको भित्र त रिङ रोडभित्रको प्रब्लम आफ्नो ठाउँमा छ, त्योभन्दा बाहिर जानुभयो भने पनि त्यही प्रब्लमहरू त्यहीँनिर छ।
जस्तै नि नेपाल ट्राफिक प्रहरीलाई राजस्व उठाउने भार पनि दिइएको हो, त्यसकारण नेपाल प्रहरीले चाहिँ राजस्व वृद्धि गर्नका लागि चाहिँ अत्यधिक जनताहरूलाई चाहिँ कारवाही गरेर दुःख दिइरहेको अवस्था हो।
त्यो चाहिँ त्यो भन्नु मिल्दैन। यसो भन्नुहोस्, इन्फोर्समेन्ट अब कस्तो भयो भने इन्जिनियरिङ ठिक छैन, एजुकेसन छैन, रोड बिहेभियर के पनि ठिक छैन, त्यो चिज सबैको भारी चाहिँ इन्फोर्समेन्टले बोकेको छ। जुन चाहिँ कार्यान्वयन गर्ने छ नि त्यो त पुलिस भयो नि, ट्राफिक पुलिस भयो। त उसको लागि उसले त इन्जिनियरिङमा सोलुसन खोज्ने, एजुकेसनमा सोलुसन खोज्ने, बिहेभियरमा सोलुसन खोज्ने काम त अरूको छ नि त। अनि त्यो सबै चिजको ठोकिएर तपाईँको कहाँनिर आयो? पुलिसमा आयो। अनि उसको लागि सोलुसन के भयो भने फाइन गरेपछि, कम्पेल गराएपछि चाहिँ फाइनको डरले तिर्दैन भन्ने भयो। अर्को के हुन्छ भने तपाईँको यो फाइनको पनि इन्स्ट्यान्ट फाइनको कुरो मात्रै भएन, बाहिरतिर इन्सुरेन्ससँग जोडिन्छ तपाईँको। यदि तपाईँलाई फाइन गर्यो ट्राफिक भायोलेन्समा, अफेन्समा भने त्यो तपाईँको जुन गाडी इन्सुरेन्स गरे हुन्छ अथवा मोटरसाइकल इन्सुरेन्स गरे हुन्छ, त्यसको जुन प्रिमियम तपाईँ तिर्नुहुन्छ त्यो बढेर जान्छ, किनभने तपाईँ रिस्की ड्राइभर भयो, तपाईँले जोखिम ड्राइभ गर्नु हुँदो रहेछ भन्ने, अनि त्यसको त्यो तिर्नुपर्छ भन्ने डरले मान्छे सेल्फ कन्सियस हुन्छ, सेल्फ डिसिप्लिन हुन्छ। यहाँ चाहिँ के हुन्छ भने त्यो छैन, तपाईँको इन्सुरेन्स छ, इन्सुरेन्स आफ्नो बाटो हिँडिरहेछ होइन। अझ हुँदा हुँदा तपाईँलाई इन्ट्रेस्टिङ सुनाइदिन्छु, मैले त पहिले ख्याल गरेको थिएन, पछि तपाईँले कुनै तपाईँसँग ट्राफिक एक्सिडेन्ट भयो तपाईँको गाडीको अथवा इन्सुरेन्स गरेको कुनै सवारी साधनको भने तपाईँले पुलिसलाई तुरुन्तै रिपोर्ट गर्नु भएन भने पुलिसले रिपोर्टै लिँदैन। मैले त भने पनि पछि थाहा पाएँ मैले त, मलाई त्यो उ थिएन, सेन्स थिएन। किन लिँदैन भने इन्सुरेन्स कम्पनीले ट्राफिकको पुलिसलाई गभर्न गरिरहेछ। कुरो बुझ्नु भएन? तपाईँ एउटा प्रिमियम तिरेको मान्छेको फेसिलिटेसन गर्ने कुरोमा ट्राफिक चाहिँ अवे छ, तर एज ए होल ठुलो इन्स्टिट्युसन छ नि त इन्सुरेन्सको, त्यसलाई फेसिलिटेट गर्नलाई चाहिँ ऊ फेरि एकदम लागेको छ। नत्र तपाईँले कुनै ट्राफिक इन्सिडेन्ट हुने बित्तिकै गर्न नसक्ने अवस्थाहरू हुन्छ, कहिले थाहा नभएको हुनसक्छ। पछि तपाईँले गर्ने भने they don't take that report. त्यो किन म तपाईँलाई भन्छु, त्यो किन भने तपाईँले रिपोर्ट लिइदिनुहोस्, इन्भेस्टिगेसन त गर्नलाई त त्यत्रो इन्सुरेन्स एजेन्सी बसिरहेको छ नि त, त्यो त आफ्नो ठुलो मेन पावर लिएर पैसा लिएर बसिरहेछ।
देवेन्द्रजी,
यदि कसैले फल्स गर्छ भने त्यो केसमा फेरि पुलिसले हेर्ने त छँदैछ। त यो प्रकारको अवस्थाहरूलाई पनि सुधार गर्दै र को लायबल हुने र यो नेटमा कसरी जाने भन्ने भयो भने चाहिँ अलिकति सडक सुरक्षालाई जो ड्राइभिङमा हुन्छ भनौँ न, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सकिन्छ होला। यसको थुप्रै पार्टहरू छ, तर मूलभूत रूपले के भने तपाईँको केही कुराहरू ट्राफिकले पनि सुधार्नुपर्नेछ, केही कुरा उहाँहरूले पनि व्यवस्थापन गर्नेहरूले पनि सुधार्नुपर्नेछ। र आजकै केसमा तपाईँले अघि जुन भन्नुभयो त्यो घटनामा मलाई लाग्छ यातायात मन्त्रीले पनि कन्सर्न देखाउनुपर्छ।
मलाई खुसी लाग्यो गृहमन्त्रीले तुरन्त कन्सर्न देखाएर त्यो विषयमा पुलिसलाई इन्भेस्टिगेट गर्नलाई निर्देशन गर्नुभयो। तर मलाई त्यसले चित्त बुझेन। यातायात मन्त्रीको रोल खै? यातायात मन्त्रीले त्यसमा फरवर्ड आउनु पर्दैन? सडक सेफ्टीको विषय गृह मन्त्रालयको मात्रै होइन, कम फरवर्ड उहाँले अगाडि आएर जवाब दिनुपर्छ। म त भन्छु, तपाईँ मार्फतै भन्न चाहन्छु, यातायातको सेफ्टीको मेजर रेस्पोन्सिबिलिटी, ठिक छ ल एन्ड अर्डरको सिचुएसनको कारणले गृहमन्त्रीले बोल्नु पर्ला, या ट्राफिकको विषय मात्रै होइन नि त, रोड इन्जिनियरिङको कुरा होला, जुनसुकै घटना भए पनि खै त मेजर रोल लिने इन्जिनियरिङको कुरो कहाँ गयो? इन्फोर्समेन्टमा सबै तपाईँको जवाबदेही पनि इन्फोर्समेन्ट बनाइदियो। म त यही तपाईँसँगै भन्छु, अहिले गृहमन्त्रीले यस विषयमा इनिसिएसन लिनु राम्रो, तर that's role prime function यातायात मन्त्रीको को हुनुहुन्छ मलाई थाहा छैन है, उहाँले टेकअप गर्नु पर्यो। पुलिसको गल्तीले भएको हो भने डेफिनेटली पुलिसलाई लायबल बनाउनु पर्छ, तर जो अगाडि देखियो त्यसलाई तपाईँको च्यापेर अनि जो चाहिँ एक्चुअल एकाउन्टेबल हुनुपर्ने हो त्यसरी त यो रोड गभर्नेन्स हुँदैन जस्तो लाग्छ।
जस्तै
हेर्नुहोस् है मलाई त।
सडक सुरक्षा व्यवस्था अन्तर्गत हरेक 2 वर्षमा जति पनि ट्राफिक उपकरणहरू छन्, लाइटहरू छन्, ती सबैको चाहिँ 2-2 वर्षमा पुनरावलोकन गर्नुपर्छ। सडक के कस्तो छ, सडक व्यवस्था कस्तो छ, त्यो सबै पुनरावलोकन गरिनुपर्छ भनिनेछ। तर नेपालमा त्यो भइएको पाइँदैन।
अनि यो
ट्राफिक लाइटदेखि लिएर सबै उपकरणहरू बिग्रिएका छन् प्राय। सीसीटीभी र छ र पनि ट्राफिक प्रहरी चाहिँ सीसीटीभी हुँदाहुँदै पनि झाडीमुनि बसेर चाहिँ चेक गर्नुपर्ने, लुकेर चेक गर्नुपर्ने अवस्था छ। यो विषयमा के भन्नुहुन्छ? जति पनि ट्राफिक प्रहरीले जति पनि आफ्नो उपकरणहरूमा खर्च गर्नुपर्ने कुराहरू छ, त्यो किन भइरहेको छैन पछिल्लो समय?
ट्राफिक लाइटको त हालत सबैले देखेकै छ, कस्तो प्रकारको छ, कति ड्युरेबल छ। तपाईँले 4 दिन अगाडि देखेको ट्राफिक लाइट चोकको अर्को दिन बलेको हुँदैन, भरोसै भएन कि कति बेला के हुने, त्यसो भएर त्यो त बस्ने नै भयो ट्राफिक त। र फेरि हाम्रो त यस्तो छ, मैले भने नि इन्जिनियरिङको मूलभूत समस्या हो। हामीले सबैले के हेऱ्यौँ भने इन्टरनेटले त रोडको फर्निसिङ त गर्दैन नि, एजुकेट गर्न मद्दत गर्ला, तपाईँले बाहिरको हेर्न मद्दत गर्ला, तर त्यहाँ त ट्राफिकको जुन रोड फर्निचर्सहरू त राख्नु पर्ला, यीले राख्नै पर्ने होला नि त त्यो त। त्यो चिजहरूको अभावमा उनीहरूले इन्फोर्स गर्दाखेरि केही ज्यादती पनि भए हुन सक्छ। अब त्यो किन दिँदैन? अब तपाईँले भनेको कुरा एम्बुस थाप्ने काम चाहिँ होइन, त्यो एम्बुस थाप्न हुँदैन, किनभने त्यसले धेरै दुर्घटनाहरू निम्त्याउन सक्छ सेफ्टीको लागि। अब त्यो कुनै विशेष परिस्थिति छ जहाँ चाहिँ तपाईँको टेरोरिस्टहरू मुभमेन्ट भएको छ, क्रिमिनल मुभमेन्ट भएमा फेरि हामीले त्यो ब्लेम गर्न मिल्दैन नि पुलिस त। पुलिसको त मल्टिफ्यासेट ड्युटीहरू छ होइन, त्यस्तो अवस्थामा गर्न सक्छ। अथवा विशेष परिस्थिति जहाँ चाहिँ तपाईँको त्यो प्रकारको विधिलाई युज गर्नै पर्ने अवस्था पनि हुन्छ। त्यो बाहेक अन्यमा चाहिँ अलिकति बढी प्रोएक्टिभ प्रिकसन लिने हिसाबले गऱ्यो भने चाहिँ बेटर हुन्छ। तर फेरि पनि म के भन्छु भने तपाईँको मूलभूत समस्या एजुकेसनमा छ, इन्जिनियरिङमा छ, इन्फोर्समेन्टले त्यो सबै फल्टहरूको टाउकोमा बोक्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ बढी हामीले त्यो मोस्ट प्रोबब्ली मलाई लाग्छ पुलिसले बढी रेस्पोन्सिबिलिटी लिएको हो कि होइन। तपाईँलाई एउटा इन्ट्रेस्टिङ म सुनाइदिउँ, कहिले कसैले सोधेको छ त्यो ट्राफिक प्रहरी चोकमा उभिएकोले वेयर he goes for तपाईँको एउटा नेचुरल कलको लागि कहाँ जान्छ होला? त्यसको त नजिकमा त अफिस हुँदैन। पसलले उसले एउटा कर्टसी बस आउनुहोस् न हुन्छ युज गर्नुहोस् भन्नु बेग्लै कुरा हो। 4 घन्टा 5 घन्टा हामीले त्यो पार्ट पनि त हेरेको छैनौँ अनि उसको ह्युमन ट्रेन्ड पार्ट पनि हेरेको छैनौँ। त त्यो चिजहरूले उसको सर्भिस डेलिभरीमा पनि असर गरेको छ। र कोअर्डिनेसनको पार्टहरूमा एकदमै अहिले त झन् तपाईँको यता पालिका यता के यता के अनेक थरीका अथोरिटीहरू जन्म्या छ। पहिले जस्तो सोल ट्राफिक पुलिसले हेर्ने भन्ने छैन, यतातिर कसले वान वे लगाइदिन्छ, त्यसपछि ज्युरिस्डिक्सनको झगडा हुन्छ, त्यो ज्युरिस्डिक्सनको झगडामा अल्मलिन्छ। यति धेरै तपाईँको पाइलिङ अप प्रब्लमहरू छ। त्यसले गर्दा यो सबैको कलेक्टिभ अवस्था त्यो हो। तर डेफिनेटली तपाईँको मलाई लाग्छ त्यो सुधारोन्मुख पनि छ, सुधारोन्मुख पनि छ। ट्राफिकको डिजायर, पुलिसको डिजायर, आम रोड युजर्सलाई दुःख नै दिउँ भन्ने कुरोहरूबाट अलिकति त्यो सेन्स मान्छेले छ कि भन्ने चाहिँ पर्छ, त्यसलाई चाहिँ अब ध्यान दिन आवश्यक छ। यसमा त डेफिनेटली हो।
अलिकति काठमाडौँ बाहिरको कुरा पनि गरौँ, जस्तै यो बर्खायाम मनसुनको समयमा धेरै सडक दुर्घटनाहरू हुने गर्दछन्। यो बर्खायाम मनसुनलाई टार्गेट गरेर किन सरकारले एउटा सडक नीति ल्याउँदैन? हरेक पल्ट किन यति धेरै सडक दुर्घटनाहरू भइरहेका छन्?
खै मैले पनि बुझेको छैन, 50-60 वर्षदेखि तपाईँको यो मुगलिन काठमाडौँको बाटो देखि नै रहेछ, त्यसमा खासै इम्प्रुभ भएको देखिँदैन तपाईँको, होइन? त्यसो भए हुनाले मोस्ट प्रोबब्ली होला, अब बजेटरी कन्सट्रेन्टहरू होला भन्ने ठान्छु तपाईँको। अब सडकको जुन चाहिँ डेभलपमेन्टको ऊ छ, रफ्तार छ, त्योभन्दा तपाईँको इन्टेक हुने गाडीहरूको रफ्तार बढी भयो। सडक चाहिँ एउटा बिजनेसको एउटा ठुलो ऊ भयो, तपाईँको व्यापारको एउटा ठुलो माध्यम भयो। तर त्यो अनुसार त्यसलाई जुन चाहिने क्षमता वृद्धिमा चाहिँ बारम्बार हामी चुकेको हो। अब यसमा इकोनोमिक रिजन पनि होला, तपाईँको त्यसलाई पर्फर्म गर्न नसकेको पनि होला।
जस्तै रोड सेफ्टी गाइडलाइन्सको कुराहरू धेरै पटक आयो हामीले बोल्दै गर्ने क्रममा। रोड सेफ्टी गाइडलाइन्सहरू के कसरी बनाइनुपर्छ, प्रहरी हाम्रो साथी भनेर जुन एउटा थेगो छ नि, यसलाई कसरी साँच्चीकैको कार्यान्वयन गर्न सकिन्छ?
न प्रहरी हाम्रो साथी भनेको चाहिँ एउटा तपाईँको अन्डरस्ट्यान्ड हुनको लागि दिएको स्लोगन मात्रै हो। यो बेसिकल्ली तपाईँको कम्युनिटी पुलिसिङ अथवा हामी कम्युनिटीसँग टुगेदर काम गर्छौँ भन्ने चिजलाई ठुलो एउटा त्यसको दर्शन हुन्छ, किन काम गर्छ त कम्युनिटीसँग, कम्युनिटीसँग
तर डराइरहेछन् नि त मान्छेहरू, त प्रहरीसँग डराइरहेछन्।
कोलाबोरेसन गर्न लागि गरेको एउटा हो। त्यसले त्यो सबै चिज डिटर्मिन गर्ने पनि होइन। अब एउटा पुलिसलाई उडाउने बाटो पनि बन्यो, धेरै चिजहरू बन्यो यसले गर्दा। तर त्यसको मतलब के हो भनेदेखि हामी ल अबाइडिङ सिटिजनसँग चाहिँ फ्रेन्डली छौँ र जो चाहिँ ल अबाइडिङ होइन अथवा भाइलेन्स उसमा जान्छ, अफेन्सहरूमा जान्छ, त्योसँग होइन भनेकै हो। त्यसको साथसाथै तपाईँको हाम्रो जति पनि पुलिसले डेलिभर गर्ने बिहेभियरल पार्टहरू छ त्यसमा चाहिँ हामी बाई ल बाई बुक चाहिँ जान्छौँ, त्योभन्दा अन्यथा गर्दैनौँ भन्ने सेन्समा भनिएको हो। र अब यसलाई अब यसरी हेर्नुपर्ने हुन्छ। तपाईँको यी चिजहरू भनेको प्रोग्रेस गर्दै जाने हो, यसलाई सुधार गर्दै जाने हो, बिग्रिन नदिने हो, तपाईँको पछाडि फर्किन नदिने हो। अब पछाडि फर्केको अवस्थाहरू डेन्जरस हुन्छ। र तपाईँले अघि जुन भन्नुभयो सडक मौसम कालामिटीहरू जुन छ, यो तपाईँको नेचुरल कालामिटीहरू कति चिजहरू चाहिँ हाम्रो बसमा हुँदैन। त्यसो हुनाले हामी हाइपर एक्टिभ हुनु एउटा कुरा हो। आकाशबाट पानी रोक्न त सकिँदैन, अथवा हाम्रो जुन प्रकारको भूभाग छ त्यसलाई सुटेबल हुने गरेर बाटो बनाउने कोसिस गर्नु पर्यो, तर हामी त्यो नै रोक्न त सक्दैनौँ। तपाईँको त्रिशुलीको ठुलो बहावलाई हामी कम गर्ने हाम्रो त्यो त हरेक कन्ट्रीमा त्यो चिजहरू त नेचुरल, इभन तपाईँको एकदमै भरमा टाइफुन आयो, तपाईँको ऊ आयो, सुनामी आयो भने त जान्छ नि त त्यो। तर हाम्रो देशमा चाहिँ रिपिटेडली हरेक मौसममा हुने केही कुराहरू छ, त्यसमा चाहिँ अवेरनेस भन्दा पनि इन्जिनियरिङ नै हो। तपाईँको सुरक्षित बाटो, सुरक्षित ठाउँ।
हस्,
तर पछिल्लो चरणमा तपाईँले जुन विकासको गति देख्नु भएको छ बाहिर, डोजरे विकास भन्छ नि त, लोकल्ली तपाईँको डोजर इम्प्लाइ गर्यो, त्यसपछि जहाँ पायो त्यहीँ खन्यो, त्यसमा त्यो इन्भाइरोमेन्टको सस्टेनेबिलिटीको कुरा पनि छैन, बाटो पुग्यो पुग्यो, एकचोटि खनेपछि विकास देखाउने जुन चाहिँ निकायहरू छ उनीहरूले विकास देखाउन पाए, चुनाव जित्नेले चुनाव जित्न पाए, त्यसको माध्यमबाट पैसा कमाउनेले पैसा कमाउन पाए, कमिसन खानेले कमिसन। त मूलभूत रूपले कमिटमेन्ट, अनेस्टी र यो चिजहरूलाई हेर्न सक्ने, छुट्याएर हेर्न सक्ने, जोडेर हेर्न सक्ने, नीतिमा हेर्न सक्ने, नीतिलाई इम्प्लिमेन्ट हेर्न सक्ने र फाइनल्ली म भन्छु सडकको सभ्यता एजुकेसनमा हेर्न सक्ने एउटा विधि प्रक्रियामा अगाडि नजानेसम्म यी कुराहरू भइरहन्छ। तपाईँले देख्नु भएकै छ, यहाँ मेन सडकमै भ्वाङ परेछ। अब त्यसले गर्दा पनि कठिनाइ छ, बाहिरको झनै कठिनाइ छ। त इन्फोर्समेन्ट, इन्जिनियरिङ र तपाईँको यो एजुकेसनको पार्टलाई इन्फोर्स गर्नलाई एउटा कलेक्टिभ इफोर्ट हो। यो रोड युजर्स सबै हाम्रो बिहेभियरलाई त्यसले डिटर्मिन गर्छ। र मलाई लाग्छ कहिलेकाहीँ सडक अलिकति बेस भएदेखि यो त्यो देश त स्वर्गै हुन्थ्यो, तर यति असभ्यताको पराकाष्ठा छ हाम्रो सडकमा के तपाईँले अनुमानै गर्नु, त्यो भेरी पेनफुल।
र त्यो सबै चिजको लागि हामीले ट्राफिक प्रहरीलाई मात्रै दोष नदिउँ, उसको पार्टको दिउँ, तर अरूको पार्टको आफ्नो आफ्नो दोष बोकौँ, हामी कलेक्टिभली दोषी छौँ, म त्यति नै भन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
सबैको thank you. अब तपाईँहरूको टार्गेट अडियन्सको त्यो मलाई थाहा भएन, मेरो यो त्यति विषय पनि होइन, म मोर स्ट्राटेजिक इस्युजहरूमा बढी गर्छु, तर thanks for finding me, मैले आएर तपाईँसँग कुरा गर्न पाएँ र यो मलाई लाग्छ केही इम्प्याक्टफुल होला नहोला, मलाई इङ्गेज गर्नुभयो त्यसको लागि धन्यवाद एपी वान टिभीलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआईजी देवेन्द्र सुवेदीज्यू। हामीले पछिल्लो समय बढिरहेको दुर्घटनाका घटनाहरू र यो दुर्घटना न्यूनीकरण गर्नका लागि के कस्तो कुराहरूमा सुधार ल्याउनु पर्छ र कुन कुन तवरबाट शिक्षा आवश्यक छ भन्ने कुरामा हामीले तर्क राखेका थियौँ। एपी टक टाइमको समय आजका लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।